हामी सबैको जीवनको अर्थ गुम्यौँ, देशमा दुष्टको शासन हुँदा मानवीय मूल्य गुम्यौँ, सबै सबै गुम्यौँ। स्वतःस्फूर्त, स्पोन्टेनियस ओभरफ्लो अफ माइन्ड, मेरो दिमागको स्वतःस्फूर्त अभिव्यक्ति हो। देशको दुर्दशा देख्दाखेरि यस्तो आयो र मैले यो कविता लेखेँ। जुन जेल हालिँदैछ त्यो चाहिँ त्यो राजनैतिक दरिद्रता बाहेक केही पनि होइन। त्यस्तो अगुवाई गर्ने युवाहरू अगाडि बढ्यो भने उनीहरूलाई मैले जति सक्छु, मेरो क्षमताले जति सक्छ, इमान्दारीपूर्वक राष्ट्र र जनताको निर्माणको निम्ति आफ्नो गुमाएर भए पनि त्यहाँ सहयोग गर्ने इच्छा चाहिँ मेरो छ।
हस्,
मेरो नाम दधिराम सुवेदी हो। म 10 वर्षे जनयुद्ध लड्दै क्रान्तिकारी धारबाट यहाँ आजसम्म यहाँ आइपुगेको छु र देशको वर्तमान परिस्थिति अत्यन्त अन्यलग्रस्त, विडम्बनायुक्त र हिजो हामीले आशा गरेका नेताहरूले देशलाई बर्बादीको खाडलतिर जागिरहेको अवस्थामा म कुनै कवि होइन, एउटा विचार ममा व्यक्त भयो। त्यो विचार स्पोन्टेनियस ओभरफ्लो अफ माइन्ड, माइन्डको स्वतःस्फूर्त एउटा चाहिँ अभिव्यक्ति मेरो सानो चिरको कविता लेखेको छु मैले। म कुनै कवि होइन र यसलाई सुनिदिएर मनन गरेर सेयर गर्ने, लाइक गर्ने गरिदिनु होला भन्दै म कविता वाचन गर्छु। ठिक छ। मेरो कविताको शीर्षक छ देशमा दुष्टको शासन हुँदा। देशमा दुष्टहरूको शासन हुँदा सबै गुम्यौँ, प्यारो मातृभूमिको अस्मिता गुम्यौँ, देशको भूगोल गुम्यौँ, देशका वीर सपुतहरूले खडा गरेको शान गुम्यौँ, वीर शहीदहरूको रगतले लेखिएको आजादीको नाम गुम्यौँ, देशमा दुष्टको शासन हुँदा सबै गुम्यौँ, नारीहरूको अस्मिता गुम्यौँ, दलितहरूको अधिकार गुम्यौँ, आदिवासी जनजातिहरूको आफ्नो मौलिक संस्कृति गुम्यौँ, डाँडा पाखाका सुन्दर बस्तीहरू गुम्यौँ, तराईको पोल्ने घाममा पसिना पोख्ने श्रमिकहरूको पसिना गुम्यौँ, दुष्टहरूको शासनमा जनताको परिचय गुम्यौँ, युवाहरूको पौरख गुम्यौँ, बुढापाकाहरूको सौरभ गुम्यौँ, विद्वानहरूको ज्ञान गुम्यौँ, विज्ञानको प्रयोगशाला गुम्यौँ, औद्योगिकहरूको उद्योग गुम्यौँ, सच्चा देशभक्तहरूको राजनीति गुम्यौँ, दुष्टहरूको शासनभित्र सबै गुम्यौँ, अन्तर्राष्ट्रिय छवि गुम्यौँ, आफ्नो निर्णय शक्ति र स्वशासन गुम्यौँ, बुद्धका उपदेशहरू गुम्यौँ, सगरमाथाको शिर झुक्यो। देशमा दुष्टहरूको शासन हुँदा सबै गुम्यौँ, मेची महाकाली गुम्यौँ, कोशी गण्डकी गुम्यौँ, आफ्नै देशको अपार जलसम्पदा गुम्यौँ, हामी 3 करोड नेपालीको सारा सम्पत्ति गुम्यौँ, देशमा दुष्टको शासन हुँदा सबै गुम्यौँ, भीमसेन थापाको स्वाभिमान गुम्यौँ, अमरसिंह वीरभद्रहरूको वीरता गुम्यौँ, पुष्पलाल मदन भण्डारीको इमान गुम्यौँ, राजा वीरेन्द्रको देशभक्ति गुम्यौँ, पुर्खाहरूले निर्माण गरेका कला संस्कृति गुम्यौँ, दुष्टको शासनभित्र राष्ट्रियता गुम्यौँ, कृष्णसेन इच्छुकको दृढ सङ्कल्प गुम्यौँ, लेखक साहित्यकारहरूको साहित्यिक यात्रा गुम्यौँ, कलाकारहरूको कलाको सम्मान गुम्यौँ, सङ्गीतकारहरूको मनोभावना गुम्यौँ, समाजसेवीहरूको सामाजिक मूल्य गुम्यौँ, हामी सबैको जीवनको अर्थ गुम्यौँ, देशमा दुष्टको शासन हुँदा मानवीय मूल्य गुम्यौँ, सबै सबै गुम्यौँ। धन्यवाद।
खासमा यो कविता तपाईँले रचना गर्नुभयो होइन, यो कविताको तात्पर्यको बारेमा पनि छोटो सारांश रूपमा भनिदिनु न।
अब यो कविता म चाहिँ फुर्सदमा घर बसिरहेको थिएँ र मेरो दिमाग सधैँभरि देश दुनियाँप्रति, घरका व्यक्तिगत र मेरा आफ्ना निजी समस्याहरूभन्दा देश समाजको चाहिँ समस्याहरूले मलाई चाहिँ पिरोलिरहन्छ, पीडा दिइरहन्छ। त्यसपछि मैले चाहिँ राजनीतिमा अहिले विश्राम लिएर कुनै दलबाट मुक्त भएर स्वतन्त्र रहेर बस्दै गरेको बेला मलाई चाहिँ एउटा कविता आयो र मैले त्यो अक्षरमा लिपिबद्ध गरेँ। म कुनै कवि नभएर यो जुन चाहिँ मैले यो कविता रचेको छु त्यो मेरो चाहिँ स्वतःस्फूर्त दिमागबाट पैदा भएको र त्यसलाई मैले अक्षरमा आकार दिएको हो। त्यसैले म यो चाहिँ के हो भनेपछि स्वतःस्फूर्त, स्पोन्टेनियस ओभरफ्लो अफ माइन्ड, मेरो दिमागको स्वतःस्फूर्त अभिव्यक्ति हो। देशको दुर्दशा देख्दाखेरि यस्तो आयो र मैले यो कविता लेखेँ।
खासमा तपाईँ 10 वर्षे जनआन्दोलनमा एउटा सक्रिय रूपमा माओवादी कार्यकर्ता, माओवादी नेता भएर चाहिँ लाग्नुभयो, अहिले राजनीतिबाट विश्राम लिनुभयो। यो विश्राम लिँदा तपाईँले राजनीतिलाई कसरी हेर्नु भएको छ?
अब मलाई लाग्छ देशमा राजनीति नै छैन। अब हामी राजनीति खोज्न युरोप, अमेरिका, भारत जानुपर्ने, यहाँ त लुटपाट मात्रै छ, भ्रष्टाचार मात्रै छ, अनियमितता मात्रै छ, जनविरोधी काम मात्रै छ, राष्ट्रघाती काम मात्रै छ, सब लुटपाट गर्ने लुटेराहरूको जमा जस्तो अब राजनीति गर्ने मान्छेहरू लागिसक्यो। त्यो जनताको, यो मेरो मात्रै कुरा होइन, यो जनताको अभिव्यक्ति हो, यो जनताको भावनाबाट आएको पैदा भएको कुरा हो र हामीले व्यवहारमा बुझेको कुरा पनि यही हो। म चाहिँ अहिले म जन्मजात चाहिँ एउटा क्रान्तिकारी विचार राख्ने मान्छे, जनयुद्धदेखि यहाँसम्म आउँदाखेरि मेरो आफ्नो अनुभूति, मैले चाहिँ जनयुद्धमा गरेका काम योगदानहरू त्यो हेर्दाखेरि र अहिलेको नेपालको वस्तुगत परिस्थिति र जनताको अवस्था देख्दाखेरि यो सबै हुनुको पछाडि संसार प्रगतिको उच्च शिखरमा चन्द्रलोक विजय गर्ने दुनियाँ भइसक्दा नेपालीहरूको दुर्दशा र अवस्था अझै पनि लगभग जङ्गली युगको जस्तो देखा पर्ने र सारा देशमा काम गर्ने युवाहरू छैनन्, क्षमताहरू छैनन्, प्रतिभाहरू छैनन्। सब युवाहरूको पलायन युरोपतिर, अमेरिकातिर, खाडीतिर र भारतका गल्ली गल्लीहरूमा एक गाँस खानको निम्ति, बिहान बेलुकी छाक टार्नको निम्ति भौतारिनुपर्ने जुन दुर्दशा छ, जुन अवस्था छ, यसले गर्दा यो देशमा राजनीति होइन, लुटपाट र गुन्डागर्दी छ र यो जनविरोधी सत्ता हाबी भएको छ र नेपाली जनताले अत्यन्तै दुःख, कष्ट, अभावको सामना गर्नु परिरहेको छ। यो चाहिँ अहिले मलाई असाध्यै दुःख लागेर आउँछ र म राजनीति, यो नेपालमा राजनीति गर्नु जनविरोधी काम गर्नु भन्ने चाहिँ एउटा बुझाइ जस्तो एउटा मानसिकता त्यस्तो बन्यो मेरो र म स्वतन्त्र भएर अहिले चाहिँ बसिरहेको छु।
तपाईँ सामाजिक सञ्जालमा कतिको अपडेट हुनुहुन्छ? पछिल्लो यो राजनीतिक घटनाक्रमको बारेमा तपाईँलाई कतिको थाहा छ?
अब राजनीति घटनाक्रमको बारेमा मैले के देख्छु, नेताहरूले जनविरोधी काम गरिसकेपछि, भ्रष्टाचारमा उन्मुख भइसकेपछि, राष्ट्रिय सम्पत्तिहरूको हिनामिना गरिसकेपछि देशलाई आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् कङ्गालीकरणतिर चाहिँ धकेलिसकेपछि होइन, मलाई के लाग्छ भने जसले राजनीति हुँ भनेको छ, अध्यक्ष भनेको छ, महासचिव भनेको छ, मलाई लाग्छ त्यसले जनताको राजनीति गरेको छैन र देश अन्यलग्रस्त छ र देशमा राजनीति छैन। केही युवाहरू, नयाँ युवाहरू देशको परिस्थितिलाई हेर्दाखेरि नयाँ युवाहरू जुन जन्मिया छन् उनीहरूले केही प्र्याक्टिस गरेर काम गर्ने, व्यवहारमा काम गर्ने, नेता भन्दा बित्तिकै बदनाम भएको चाहिँ यो स्थितिमा ती युवाहरूले चाहिँ केही गरौँ भनेर व्यवहार त गर्दैछन् र उनीहरूलाई मैले राम्रोसँग बुझिराखेको छु र जनता आन्दोलनमा छन् होइन, जनता स्वतःस्फूर्त आन्दोलनमा छन्। उनीहरू राजनीतिक पृष्ठभूमिबाट आएनन्, व्यवसायबाट आएको पढाएका विद्यार्थीहरूले देशको दुर्दशा, समाजको दुर्दशा, जनताको दुर्दशा, राजनीतिमा भएको भ्रष्ट कुशासनले उनलाई एउटा चाहिँ राजनीति गर्न बाध्यतावश सडकमा आएछन् र जनताहरू उनैको पिछा गरिरहेका छन्, उनैको पछाडि सहयोग गरिरहेका छन्। ती युवाहरू जसले नयाँ जमाना अनुसार, नयाँ युग अनुसार समाजलाई बुझिरहेका छन् र नेपाललाई नयाँ ढङ्गले एउटा परिवर्तन रूपान्तरण गर्न खोजिरहेका छन्, ती युवाहरूलाई मैले वास्तवमा राजनीति गर्न लागेको, देश र जनताको निम्ति राजनीति गर्न सुरु गरेको मैले बुझिरहेको छु। र जो राजनीतिक पृष्ठभूमिबाट आएछन्, अब सङ्घर्ष गरेर युद्धबाट लडाइँ लडेर आएका चाहिँ राजनीतिक पृष्ठभूमि भएका नेताहरू इतिहासले किनारा लाउने मान्छेको रूपमा पतन भइसकेका छन्, यो मलाई लाग्छ, यस्तो लाग्छ।
जस्तो पछिल्लो समय राजनीति गर्नेहरू अहिले प्रतिशोधको आधारमा तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जाल अथवा राजनीतिक घटनाक्रम, गृहमन्त्री भइसकेका रवि लामिछानेलाई सत्तारूढ पक्षले राजनीति प्रतिशोधको आधारमा हिरासतमा राखेको छ, अनुसन्धान गरेको छ, सहकारी काण्ड भनेको छ होइन। उनले गरेको मिडियामा लिएको आधारमा, उनले चेक काटेको आधारमा यो सहकारी ठग हो भनेर अहिले चाहिँ अनुसन्धान भइराखेको छ। यो विषयलाई तपाईँले कतिको हेर्नुभयो, कसरी हेर्नुभएको छ?
यो त सरासर प्रतिशोध हो। यो कुनै एमाले भित्र हरेक पार्टीभित्र कति भ्रष्टहरू छन्, खै त तिनीहरूको मुद्दा उठाएको, तिनीहरूका इस्युहरू उठाएको त। यदि यो सरकार भ्रष्टाचारको विरोधी, अनियमितताको विरोधी, सुदखोरहरूको विरोधी हो भने सबै सुदखोरहरूलाई किन कारवाही गर्न नसके? सबै सुदखोरहरूलाई जेल हाल्न किन नसके? कसैलाई प्रतिशोधको भरमा बदला लिने बदला भावले जुन जेल हालिँदैछ त्यो चाहिँ त्यो राजनैतिक दरिद्रता बाहेक केही पनि होइन, त्यो राजनैतिक कङ्गालीकरण हो। यदि भ्रष्टहरूलाई जेल हाल्ने भ्रष्टहरूलाई कानुन बमोजिम कारवाही गर्ने हो भने सबै पार्टीभित्र, सबै दलभित्र जोडिएका मान्छेहरू, भ्रष्ट मान्छेहरूलाई जेल हालेर देखाउनु पर्यो सरकारले। एकाध मान्छेहरूलाई पक्रेर, एकाध मान्छेहरूलाई प्रतिशोधको कारणले चाहिँ जेल हालेर उसलाई चाहिँ आत्मसमर्पण गर्न लगाएर उसलाई भित्र चाहिँ एकदम दमन गरेर सरकारले गरिरहेको छ। यसले गर्दाखेरि सरकार जनताबाट अझ पतन भएर, अझ गिरेर र आफ्नो राजनीतिक साख, आफ्नो राजनीतिक क्रेडिट सखा पार्नको निम्ति आफै उद्धत छ।
तपाईँ अब राजनीतिक यसै स्वतन्त्र नागरिक भएर हेर्ने हो कि केहीमा लाग्ने योजना बनाउनु भएको छ, यो पनि थोरै भनिदिनु न आफ्नो बारेमा।
म आफू पनि अन्यलमा छु, किनभने म चाहिँ अहिले उमेरले 60 वर्ष पुगिसकेँ र म 10 वर्ष जनयुद्ध त्योभन्दा पहिले पनि म राजनीतिमा चासो राख्ने, अध्ययन गर्ने, विद्यार्थी कालमा पनि कैयौँ पटक पुलिसको हिरासतभित्र बसेका मान्छे मलाई चाहिँ थियो। अब अहिले चाहिँ देशको यो पार्टीहरूको दुर्दशा, पार्टीहरूको अवस्था, यिनीहरूको चाहिँ स्थिति सबै एउटा राजनीतिभन्दा टाढा रहेर भ्रष्टतातिर रहेको अवस्थामा अब राजनीति म कहाँ गएर गर्ने, मैले छुट्टै पार्टी खोल्ने अवस्था पनि अहिले यो छैन, कहाँ गएर गर्ने, कुन पार्टीमा जाने मैले कहीँ देख्दैन। त्यस्तो नदेखेर अब म यस्तै युवाहरू जसले जनताको निम्ति व्यवहारत काम गर्दैछन्, प्रयोगमा प्रयोग गरेर चाहिँ आफ्नो इमान्दारिता देखाउँदैछन्, आफ्नो हो त्यस्ता युवाहरूले गरेको कामप्रति मेरो चाहिँ सहानुभूति छ, सद्भाव छ र समय र परिस्थितिले कुनै दिन मलाई ती युवाहरू जसले देश बदल्नुपर्छ, समाज बदल्नुपर्छ, अहिलेको विकृति विसङ्गति भ्रष्ट कुशासनलाई रूपान्तरण गर्नुपर्छ, यसलाई बदल्नुपर्छ र जनतापट्टि समर्पित भएर जनता र राष्ट्रको निर्माण गर्नुपर्छ। जसरी चाहिँ अमेरिकाका चाहिँ राजनीति गर्ने राजनेताहरूले, चीनको राजनीति गर्ने राजनेताहरूले, भारतको राजनीति गर्ने राजनेताहरूले, युरोपका सबै देशको राजनीति गर्ने राजनेताहरूले देशलाई उन्नत दिशामा लए र सम्पन्न भए र उनीहरू चाहिँ संसार हल्लाउने प्रगतिको चाहिँ भए, त्यस्तो अगुवाई गर्ने युवाहरू अगाडि बढ्यो भने उनीहरूलाई मैले जति सक्छु, मेरो क्षमताले जति सक्छ, इमान्दारीपूर्वक राष्ट्र र जनताको निर्माणको निम्ति आफ्नो गुमाएर भए पनि त्यहाँ सहयोग गर्ने इच्छा चाहिँ मेरो छ।